धरानमा हुने प्रदेश स्तरीय चाहिँ गोल्ड कपहरू र चाहिँ पहिले मुख्यमन्त्री कप, अहिले प्रदेश कपहरू पनि अब चाहिँ हामी राति हेर्न सक्ने वातावरण राज्यले बनाउँछ भन्ने आशा पनि लिएको छु। र
गरेका थिएन। बुढा सुब्बा गोल्ड कप जस्तो जो 25औं होइन सिल्भर जुब्ली चाहिँ जयन्तीसँग मनाइसक्यो उसले नि आँट गरेका थिएन। आर्थिक पाटोहरू हुनसक्छ।
वार्षिक रूपमा धरान उपमहानगरपालिका वडा नम्बर 18 का अध्यक्ष श्री नरेन्द्र कुमार राई प्रवीण दाई ज्यूबाट विजेता तथा उपविजेतालाई पुरस्कारमा थप 25-25 हजार रुपियाँ यसपालि पनि दिने घोषणा गर्नुभएको छ। उहाँको यो त
हजार। अनि यसको टोटल हुन्छ तपाईँको 24,95,000।
धरानमा गर्मी हुने कारणले फागुनदेखिको उताको टुर्नामेन्टहरू त नाइटै गराउँथ्यो नि त सबै प्रतियोगिताहरूले, अनि दर्शकले पनि सबै हेर्नु पाउँथ्यो। अब यो देखि चाहिँ हाम्रो 50 रुपियाँमै जानेछ। पूर्ण दाइले 3वटा 4वटा त गीत गाउँछु भनिरहेको छ।
अभिवादन, विशेष त यहाँहरूलाई स्वागत छँदै यो 25औँ जुन गेम भइरहेको छ गोधुली कप, यो चाहिँ धरानको मात्रै नभएर यो इतिहास धरान फुटबलसँग जोडिएको छ।
मलाई नि एउटा ल्याउनु।
धरान भन्ने बित्तिकै फुटबल अगाडि आउँछ, त्यसमा पनि धरानलाई यो फुटबलमय मिनी ब्राजिलको रूपमा दिनाउन महत्त्वपूर्ण भूमिका जुन ग्रासरुटबाट खेलाडी उत्पादन गर्नका लागि गर्ने उद्देश्यका साथ जसरी यसले काम गरेको छ, वडा स्तरीय गेम गरेर यसले चाहिँ धरानलाई मात्र नभई तत्कालीन पूर्वाञ्चल, अहिलेको कोशी प्रदेशबाटै राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ र यो निरन्तर 25 वर्षमा आइसकेको छ। यसले पनि यो धरानको एउटा गहना हो, अहिले अझ भनौँ यो प्रदेशकै गहना हो, जसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन गरिसकेको छ यिनै वडा गेमहरूबाट। र योपल्ट यहाँहरूले एउटा नयाँ धृष्टता नै भन्छु म, एउटा जमर्को गर्नुभएको छ, जुन रात्रिकालीन फुटबल गराउनका लागि 8-9 लाख खर्च गरेर चाहिँ सरकारलाई धेरैपल्ट घचघच्याउँदा पनि धरान रङ्गशालामा फ्लडलाइटको धेरै कुरा भए, केन्द्रमा प्रदेशमा धेरै जोड हुँदा नि अहिलेसम्म हुन सकेको छैन।
कोशी नगरपालिका अगाडि पत्रकार सम्मेलन गर्नु ल। भोलि कति बजी?
तथापि यहाँ आवश्यक छ, पहिलेदेखि कुरा भयो, सबैले मानेको छ र यो भयो भने अझ राम्रो हुन्छ भन्ने एउटा उदाहरण पनि प्रस्तुत गर्न खोजिरहनु भएको छ। अब पक्कै पनि यहाँहरूले क्लबले आफ्नो लगानीले यो लाइट ल्याएर यत्रो चाहिँ वर्ल्ड कप, यो जुन गोधुली कप गर्दै हुनुहुन्छ, यसले चाहिँ अब राज्यलाई पनि यहाँ लगानी गरेर यहाँ लाइट लाउनुपर्छ भन्ने एक खालको दबाब पनि पुग्छ जस्तो लागेको छ। र यो सँगै राज्यले पक्कै पनि आइन्दा अब अर्का कपहरू चाहिँ गेमहरू अरू संस्करणमा हामी अरू कपहरू बुढा सुब्बा गोल्ड कप, गोधुलीसँगै बुढा सुब्बा गोल्ड कप लगायतका धरानमा हुने प्रदेश स्तरीय चाहिँ गोल्ड कपहरू र चाहिँ पहिले मुख्यमन्त्री कप, अहिले प्रदेश कपहरू पनि अब चाहिँ हामी राति हेर्न सक्ने वातावरण राज्यले बनाउँछ भन्ने आशा पनि लिएको छु। र यहाँ चाहिँ उपस्थित सबैलाई फेरि पनि म यो पत्रकार सम्मेलनमा उपस्थित भइदिनु भएकोमा हार्दिक स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। त्यसै गरी जसले प्रायोजन गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै कारणले आज ठुल्ठुला प्रतियोगिताहरू सम्भव भएका छन्। अझ आगामी संस्करणमा यहाँहरूको प्रायोजित रकमहरूमा अझ वृद्धि होस्, यहाँहरूले वृद्धि गर्नुहोस्, यहाँहरूले पाउने माइलेज पक्कै पनि पाइहाल्नुहुन्छ, अझ बढी पाउनुहुन्छ, जति बढी चाहिँ यहाँ लगानी गर्नुहुन्छ त्यति नै माइलेज पनि पाउनुहुन्छ भन्दै म आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यूलाई। र वास्तवमै यो प्रतियोगिता धरानको इतिहासमा वार्ड गेमबाट सुरु भएको थियो र अहिलेसम्म वार्ड गेममै निरन्तरता दिइरहेका छौँ हामीले। 2050 साल भाद्र 20 गतेदेखि सुरु भएको थियो यो प्रतियोगिता। आज 2081 सालमा आइपुग्दा हामीले धरानमा एउटा जुन हामीले चाहिँ एउटा सिल्भर जुब्ली मनाइरहँदाखेरि धरानका खेलाडीहरूलाई एउटा नयाँ टेस्ट होस् भन्ने उद्देश्यका साथ योचोटि रात्रिकालीन फुटबल गर्ने जमर्को गरेका छौँ र यसमा तपाईँहरू सम्पूर्णको साथ सहयोग रहेको छ। त्यसप्रति पनि क्लबको तर्फबाट पनि म तपाईँहरू सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब यो पछाडि फेरि म मन्तव्यकै कार्यक्रम जोड्न चाहन्छु र छोटो मन्तव्य राखिदिनु हुनका लागि म वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूलाई आग्रह गर्न चाहन्छु।
उहाँ संस्कृत दार्जिलिङ भइन्छ यता सभापति, यो गोधुली कपका आयोजक देशकुमार राईज्यू। यसको लामो इतिहास छ।
र धरानको फुटबलमा एउटा फिडर भन्छ, फिडर स्कुलहरू नभइकन त्यो हाई स्कुलहरू चल्दैन। त्यहाँबाट उत्पादन भएका जेएनदारहरूले नै त्यो हाई स्कुलहरू माथिल्लो तहमा गएर चाहिँ गेम गर्ने हो। त्यो किसिमको चाहिँ यो जुन सुरुवात यसले गरेको छ, वास्तवमा धरानको जग बेगर कुनै पनि बिल्डिङहरू भवनहरू बन्दैन। फुटबलको जग चाहिँ यो गोधुली क्लब चाहिँ धरानमा भएको छ। किन सबै वडाको निरन्तर सबै वडाको प्रतिभाशाली खेलाडीहरूको कम्पिटिसन हो यो। र त्यसैबाट चाहिँ धरानको फुटबल चाहिँ तपाईँको अगाडि बढ्ने हो। र यसले जुन निरन्तरता दिइरहेछ त्यो निरन्तरतामा यो पालिको प्रतियोगिता एउटाले चाहिँ ऐतिहासिक खोड्किलो चाहिँ लिएको छ। धरानमा रात्रिकालीन चाहिँ तपाईँको आँट गेम गर्ने आँट कसैले गरेका थिएन। बुढा सुब्बा गोल्ड कप जस्तो जो २५औ होइन सिल्भर जुब्ली चाहिँ जयन्तीसम्म मनाइसक्यो उसले नि आँट गरेका थिएन। आर्थिक पाटोहरू हुनसक्छ, तर पनि फुटबलको सहर धरानमा चाहिँ यो गर्नुपर्थ्यो। किन भन्दाखेरि सानसानो चाहिँ ठाउँहरूमा पनि मलाई जहाँसम्म थाहा छ इनरवा जस्तो ठाउँमा एकचोटि क्रिकेट चाहिँ, फुटबल त होइन क्रिकेट चाहिँ तपाईँको रात्रिकालीन क्रिकेट आयोजना गरेको थियो। अब त्यसलाई निरन्तरता दिन सक्नु नसक्नु त्यहाँको चाहिँ साधन स्रोत र त्यहाँको आयोजकको कुरो भयो। तर चाहिँ तपाईँको त्यो सुरुवात चाहिँ धरानमा गर्नु भनेको ठुलो कुरो हो, आँट गर्नु भनेको चाहिँ। किनभने यहाँ चाहिँ जुन ग्राउन्ड छ त्यो ग्राउन्ड चाहिँ तपाईँको अन्तर्राष्ट्रिय स्तरको ग्राउन्ड हो र यहाँ चाहिँ यो किसिमको रात्रिकालीन गेमको चाहिँ सम्भावना छ भन्ने पहिलादेखि अनुभव गरे। विराटनगर जस्तो, विराटनगर भन्दा चाहिँ उच्च स्तरीय चाहिँ तपाईँको ग्राउन्ड हो यो। यहाँ चाहिँ पहिलादेखि नै यो सम्भावना भएको कुरो हो, चर्चा हुँदै आएको कुरो हो, तर त्यसको लागि प्रयास पनि भएको थियो होला। प्रदेश सरकारसँग चाहिँ यहाँनिर चाहिँ रात्रि चाहिँ खेलको लागि चाहिँ यो चाहिँ बत्ती लगाउने, स्थायी रूपमा बत्ती लगाउने प्रयास भएको हो। तर के छ भन्दा त्यो गर्न नसक्दा नसक्दै पनि जुन चाहिँ यो गोधुली क्लबको यो पालिका आयोजनालाई आँट गरेको छ त्यो ऐतिहासिक मान्नुपर्छ। तर यसले के हुन्छ भने धेर सबै अब 2-4 वर्षमा चाहिँ होइन यहाँ लाउनुपर्छ भन्ने कुरो सबैको जोड हुनसक्छ। र त्यस कारणले गर्दाखेरि यो पालिको गेमलाई यसलाई चाहिँ वार्ड गेमको रूपमा मात्रै नभएर धरानको एउटा प्रतिष्ठाको रूपमा, धरानमा एउटा फुटबलको चाहिँ तपाईँको नयाँ सम्भावनाको रूपमा यसलाई प्रचार हामीले गर्नुपर्छ र आयोजक कमिटीले पनि त्यसरी अघि बढ्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ। र यही सुझाव दिँदै यो फुटबलको चाहिँ प्रतियोगिताको सफलताको चाहिँ शुभकामना सहित आफ्नो भनाइ यहीँ टुङ्ग्याइदिन्छु। धन्यवाद।
धन्यवाद वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूलाई। र अब यो पछाडि म यो प्रेस विज्ञप्ति वाचन गरेर सुनाइदिनु हुनको लागि क्लबका उपाध्यक्ष सतीश केसीज्यूलाई आग्रह गर्न चाहन्छु।
विकास अधिकारीज्यू, हाम्रो प्रेस विज्ञप्ति, प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रज्यूहरू महोदय, उपरोक्त सम्बन्धमा धरान उपमहानगरपालिकाको फुटबल विकास विगत 2 दशकदेखि महत्त्वपूर्ण योगदान दिँदै आइरहेको यस क्लब आज पूर्वाञ्चलकै प्रतिष्ठित संस्थाको रूपमा स्थापित भई स्थापनाकालदेखि नै विविध खेलकुद तथा सामाजिक कार्य सञ्चालन गर्दै आइरहेको अवगत चाहन्छु। धरान नगरको फुटबल विकासको साथै नव प्रतिभाशाली खेलाडीहरूलाई अवसर प्रदान गर्ने उद्देश्यसहित विगत 2050 सालदेखि आयोजना हुँदै आइरहेको हुनाले गोधुली फुटबल रनिङ कप फुटबल प्रतियोगिता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा फुटबल खेलको क्षेत्रमा विशेष महत्त्व राखेको छ। यस प्रतियोगिता आयोजना हुनु धरानवासी तथा सम्पूर्ण खेल प्रेमीहरूको लागि ठुलो गौरवमय कुरा हो। फुटबल प्रतियोगिता युवा प्रतिभाशाली खेलाडीहरूको लागि आफ्नो प्रतिभा प्रदर्शन गर्ने एउटा राम्रो अवसर पनि हो भने प्रतियोगिताले धरान मात्र नभई सम्पूर्ण पूर्वाञ्चलवासी नै स्वास्थ्य मनोरञ्जन तथा मनोरञ्जन पनि प्रदान गरेको छ। प्रतियोगिताको उद्घाटन समारोहदेखि समापन समारोहसम्म भरि धरानभरिका वातावरण फुटबलमय हुने गरेको छ। तसर्थ यस प्रतियोगितालाई biggest football festival of Dharan पनि भन्ने गरिन्छ। उक्त कारण नै खेलकुदकै माध्यमबाट समाज तथा राष्ट्र निर्माण गर्ने प्रेरणा हामी सबै सदैव मिलिरहेको छ। धरान उपमहानगरपालिकाको संयोजन, टेस्टी टेस्टी नुडल्सको मुख्य प्रायोजन तथा यस क्लबको आयोजनामा धरान नगर अन्तर्वडा स्तरीय गोधुली फुटबल रनिङ कप फुटबल प्रतियोगिता सफल रूपमा सञ्चालन हुँदै आइरहेको गौरवमय इतिहास बोकेको छ। तसर्थ २५औं संस्करण यसपालि हाम्रो सिल्भर जुब्ली रात्रिकालीन खेल नाइट गेम यही मिति 2081 चैत 7 गतेदेखि चैत 21 गतेसम्म सञ्चालन हुने भएको हुनाले विगत वर्षहरू झैँ खेलकुद विकासमा पुर्याउँदै आएको सहयोगको उच्च कदर गर्दै यस प्रतियोगितालाई तपाईँको महत्त्वपूर्ण पत्रकार मित्रहरूले पनि उत्कृष्ट समाचार सम्प्रेषण गरी २५औं अन्तर्वडा स्तरीय गोधुली फुटबल रनिङ कपलाई भव्य तथा सभ्य रूपमा सम्पन्न गर्नका लागि सहयोग गरिनुहुन्छ भन्ने अपेक्षा गरेछौँ। अनि अर्को हाम्रो चाहिँ अब पहिलादेखि गरिरहेको छौँ, उत्कृष्ट समाचार सम्प्रेषण गर्ने पत्रकारलाई औपचारिक समापन समारोहको अवसरमा सुभाष राई स्मृति पत्रकारिता पुरस्कार, यो हाम्रो चौथो तेस्रो चौथो नै हुन्छ होला, तेस्रो चौथो छ।
औडे बजाउन पत्रकारहरू खै।
अनि अर्को कुरा चाहिँ अब जुन हाम्रो अहिले तपाईँको हाम्रो आर्थिक समिति संयोजकले भनिहाल्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यहाँ के छ भने हाम्रो प्राइस 1,50,000 र 75,000 छ। वार्षिक रूपमा धरान उपमहानगरपालिका वडा नम्बर 18 का अध्यक्ष श्री नरेन्द्र कुमार राई प्रवीण दाई ज्यूबाट विजेता तथा उपविजेतालाई पुरस्कारमा थप 25-25 हजार रुपियाँ यसपालि पनि दिने घोषणा गर्नुभएको छ। उहाँको यो त चौथो ताल नै हो यो उहाँले दिने। हस् त, धन्यवाद।
र हाम्रो प्रतियोगिता भोलि चैत्र 7 गतेदेखि 21 गतेसम्म सञ्चालन हुनेछ र यो सम्पूर्ण खेलहरू रात्रिकालीन खेल हुनेछ योचोटि। र योचोटि हाम्रो रजत जयन्ती पनि परेको अवसरमा चाहिँ हामीले एउटा जमर्को गरेका छौँ र यो जमर्कोमा तपाईँहरू सम्पूर्णले साथ सहयोग गत वर्ष गत संस्करणहरूमा पनि दिइराख्नु भएको थियो र यो संस्करण पनि यसलाई विशेष रूपमा यो एउटा गोधुली क्लबको अथवा धरान सत्रको मात्रै नभएर यो सिङ्गो धरानको प्रतियोगिता हो भन्ने हिसाबले हिजोका दिनमा पनि सम्पूर्ण पत्रकार मित्रहरूले सहयोग गरिरहनु भएको थियो र आगामी दिनमा र यो प्रतियोगिता सफल बनाउन पनि त्यो महत्त्वपूर्ण भूमिका तपाईँहरूले खेलिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अब यो पछाडि हाम्रो अनुमानित खर्च विवरण, आम्दानी तथा खर्च विवरण छ। यो आम्दानी खर्च विवरण चाहिँ आर्थिक संयोजकको नाताले म गोधुली क्लब सदस्य रविन्द्र राईज्यूलाई यो आर्थिक प्रतिवेदन पढिदिनु हुनका लागि आग्रह गर्दछु। आर्थिक प्रतिवेदन भन्दा पनि यो आम्दानी तथा खर्चको विवरण, आय व्यय विवरण पढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु।
साथै सम्पूर्णलाई नमस्कार, म रविन राई। अब यो हाम्रो २५औ गोधुली फुटबल रनिङ कपको यसपालिको हाम्रो आयामा यो पुरस्कार सम्बन्धी प्रथम पुरस्कार 1,50,000 छ, दोस्रो तपाईँको 75,000, अनि साथै आयो तपाईँको टेन्ट हाउस 2,25,000, अनि आयो त्यसपछि साउन्ड सिस्टम 80,000, रात्रिकालीन खेलको लागि लाइट खर्च छ तपाईँको 8,25,000। अनि हाम्रो यहाँ विधा व्यक्तिगत पुरस्कारहरू पनि राखेको छ, 9वटा छ। त्यसमा बेस्ट प्लेयर 15,000, हाई स्कोरर 7,500, अनि बेस्ट मिडफिल्ड 5,500, अनि man of the match 5,500, best goalkeeper 5,500, best coach 5,500, best striker 5,500, rising player 5,500 र बेस्ट मिडफिल्ड 55 छ। अनि हाम्रो आयो 6 नम्बरमा तपाईँको यो मायाको चिनो, मेडल अनि ट्रफी 2,25,000 छ। अनि रेफ्री खर्च 1,70,000 रहेको छ। अनि अफिसियल खर्च भन्नाले अब हामी अब अरू सबै गरेर यसमा 1,35,000। अनि आयो प्रचार प्रसारको अनि माइकिङ, पत्रकार सम्मेलन, पोल ब्यानर, वाल ब्यानरको 1,15,000। अनि मैदान खर्च 2,25,000। अनि व्यवस्थापन अतिथि सत्कार 60,000, अनि स्वयंसेवक परिचालन 70,000। अनि आयो खेल सामग्रीमा छ तपाईँको फुटबल नेट, झन्डा, चेकिङ बोर्ड 60,000, अनि प्राथमिक उपचार 22,365।
कुल जम्मा खर्च भनेको तपाईँको 24,18,335। अनि यसमा आयो तपाईँको आय, अब आय अनुमानित आय छ तपाईँको धरान उपनगरपालिकाबाट अघिल्लो साल पनि 4,50,000, यसपालि पनि तपाईँको 4,50,000। अनि मुख्य प्रायोजन हुनुहुन्छ टेस्टी टेस्टी नुडल्स, उहाँबाट 1 लाख। अनि सहप्रायोजकबाट आयो 1,75,000। वडा नम्बर 17 को कार्यालयबाट 1,75,000, ए 50,000, 1,50,000। अनि धरान उपनगरपालिका विषय वार्ड कार्यालयबाट आउँछ तपाईँको 2,75,000। स्थानीय सरकार, गैर सरकारी सङ्घ संस्था एवं व्यक्तिबाट 3,50,000, वैदेशिक सङ्घ संस्था एवं व्यक्तिबाट 4 लाख। सिजनल टिकट यसपालि रिपिट नभएको योबाट आउँछ 1,50,000। गेट टिकटबाट 3,75,000। अनि क्यान्टिन छ यसपालि, क्यान्टिनमा तपाईँको 45,000। अनि यसको टोटल हुन्छ तपाईँको 24,95,000।
धन्यवाद। र अब भोलिदेखि हाम्रो यो प्रतियोगिता सुरु हुँदैछ। भोलि उद्घाटन खेल रहनेछ र यसको साथसाथै यो चाहिँ सिल्भर जुब्ली रजत जयन्ती भएको कारणले गर्दा यसलाई विशेष बनाउनका लागि भोलि हामीले धरानको एउटा उदयमान कलाकार पूर्ण राई र दाजुभाइको विशेष प्रस्तुति पनि रहने कुरा पनि सम्पूर्ण पत्रकार मित्रहरूलाई जानकारी गराउँदै अबको कार्यक्रम पत्रकार मित्रहरूलाई फ्लोर ओपन भएको कुरा पनि जानकारी गराउन चाहन्छु।
हाम्रो भोलिको उद्घाटन खेल भनेको वडा नम्बर 5 र वडा नम्बर 16 बिच हुँदैछ होइन। तपाईँको हाम्रो भोलि औपचारिक उद्घाटन भनेको चाहिँ 7 बजेदेखि गर्ने हामीले सोच बनाइरहेको छौँ। त्यसमा अब भोलि हाम्रो गायक पूर्ण राई भाइको साङ्गीतिक प्रस्तुति पनि 25औं संस्करण भएर चाहिँ हामीले गरिरहेका छौँ।
प्रमुख अतिथि को हुनुहुने?
हाम्रो मोटामोटी 7 बजेदेखि कार्यक्रम सुरु हुन्छ।
प्रमुख अतिथि को हुनुहुने होला?
होइन, गेम चाहिँ अलिक पछि हुन्छ, मोटामोटी 7:45तिर चाहिँ 7:45तिर जान्छ।
औपचारिक कार्यक्रम चाहिँ होइन, उद्घाटन कार्यक्रम।
अनि भोलिको हाम्रो प्रमुख अतिथि भनेको चाहिँ तपाईँको 17 नम्बर वडाका वडा अध्यक्ष श्री सूर्यबहादुर भट्टराई मनोजज्यू चाहिँ हुनुहुन्छ।
के छ यो अब फ्लड लाइट लगाइएको छ, यो कतिको प्रभावकारी होला? मतलब गेम खेल्दाखेरि सहज हुन्छ हुँदैन, के छ त्यस्तो केही ट्रायल केही भएको छ?
ट्रायल चाहिँ अब हिजो हामीले गऱ्यौँ, अब खेलाडी भाइहरू पनि आएको थियो होइन। अब अलिकति हिजो चाहिँ करेन्ट के अरे भोल्टेज नपुगेर अलिक टिपिङ गऱ्यो, आज डबल जेनेरेटर आउँदैछ, हुन्छ होला। अब प्रयास हाम्रो जारी नै छ। अब अर्गनाइजर गर्ने पनि पहिलोचोटि, बनाउने पनि पहिलोचोटि नै भएको छ। यो चाहिँ एउटा दुईजनालाई हामीलाई चुनौती नै हो। यसमा चाहिँ राम्रै चाहिँ भोलि चाहिँ अब आज टोटली फाइनल नै गरेर हामीले भोलि चाहिँ मजाले नै अब काठमाडौँको रङ्गशालै जस्तो चाहिँ नहोला होइन, केही अथवासम्म चाहिँ त्योभन्दा चाहिँ अलिक मुनि भए पनि तर खेल्नु योग्य नै हुन्छ बनाउनेछौँ।
सर, यो लाइटको विषयमा यसपालि सक्सेस हुनुभयो भने अर्को साल निरन्तरता दिनुहुन्छ कि अथवा यसो उहाँ सन्तोषले भने जस्तै यसो दबाब दिनलाई चाहिँ गर्नुभएको हुन्छ?
धेरै कुरा आउँछ। अब यसमा हामीले फ्लडलाइटै किन भन्दा अब एउटा 25औं संस्करण पनि हो र अब यहाँ सबैको भाषणमा मात्रै सीमित भयो क्या। धरान खेलकुदको सहर, खेलकुदको एउटा उर्वभूमि, तर खेलकुदलाई के के भौतिक पूर्वाधार चाहिन्छ, के के बनाउनु पर्छ भन्ने चाहिँ कसैको ध्यान गएन क्या होइन। यो धरानको यत्रो रङ्गशाला, यस्तो राम्रो ठाउँमा रङ्गशाला, अब तपाईँको रङ्गशाला मात्र भनेर हेर्नुहोस् न, यहाँ माथिको हामीले 1.5 लाख 2 लाख रुपियाँ एभ्री इयर चाहिँ एउटा टेन्ट हाउसलाई चाहिँ खर्च गरिराख्नुपर्छ। त्यही पनि यो भनेको जोखिमै हो होइन। पानी पऱ्यो, हावा हुन्डरी आयो भने जोखिम हो, जे पनि हुनसक्छ, एक्सिडेन्ट जे पनि हुनसक्छ।
यो मञ्च बनाउनु माथि।
मञ्चको कुराहरू भयो। अब यो फ्लडलाइट भइदिएको भए अब पुस माघ फागुन, पुस माघको गेम पो दिउँसोमा सहजै हुन्छ, अब धरानमा गर्मी हुने कारणले फागुनदेखिको उताको टुर्नामेन्टहरू त नाइटै गराउँथ्यो नि त सबै प्रतियोगिताहरूले, अनि दर्शकले पनि सबै हेर्नु पाउँथ्यो। अब यो फ्लड लाइट भनेको चाहिँ अब एउटा यो गोधुली फुटबल रनिङ कप भनेको एउटा पिल्लर र एउटा मेरुदण्डै हो धरानको फुटबलको लागि भनेर। धरानको यत्रो यो टुर्नामेन्टमा 400 450 जना प्लेयरहरू खेल्दैछ, उनीहरूको लागि पनि एउटा नयाँ चाहिँ एउटा अनुभव होस् भनेर गरेको हो। अब यसको बारेमा चाहिँ पछि हामी लास्टको के अरे प्रेस मिटमा चाहिँ अब हामी यकिन चाहिँ अहिले हामीको ट्रायल फेजै हो नि त, अब राम्रो सक्सेस भयो भने त अर्को वर्षदेखि चाहिँ सोचेर जानेछौँ नि त रेगुलर।
जस्तै अब बेलुकाको समय होइन, त्यसै पनि त्यो लोकल सवारी साधनहरूले भाडाहरू डबल लिने गर्छ। हेर्न चाहनेहरूलाई त यो आउनलाई के सास्ती हुँदैन?
अब शास्ति भन्नाले पनि अब हामी कोअर्डिनेसन यो जुन टेम्पूको अब हाम्रो धरानको भनेको टेम्पू छ नि त, अब टेम्पूको उनीहरूको सङ्घहरूलाई चाहिँ चिठी लेखेर होइन हामीले कोअर्डिनेसन गरेर चाहिँ यो बढाउने अलिकति ठग्ने काम चाहिँ नहोस् भनेर चाहिँ जानकारी चाहिँ गराइरहेको छौँ होइन। अब मोटामोटी धेरैको सवारी साधन छ, अब नहुनेहरूको लागि चाहिँ त्यो कोअर्डिनेसन गरिरहेको छौँ हामीले।
खर्चको व्यवस्थापन कसरी गर्नुभयो यो फ्लड लाइटको लागि?
खर्चको व्यवस्थापन भनेको हाम्रो आम्दानी जुन सोर्सेस भनेको हिजोकै छ, एज हिजो जे थियो त्यही नै भइरहेको छ। अब फ्लड लाइटमा धरानमा नयाँ एउटा आयौँ भनेपछि हामीलाई अलिकति धराने दर्शकले माया गर्नुहुन्छ कि भन्ने चाहिँ सोच बनाइरहेको छौँ, सोचमा छौँ, त्यो गर्नु पनि हुन्छ होला होइन। अब यो जुन यो 8 लाख 8.5 लाखको कुराहरू आएको छ, हिजोको दिनमा हामी पनि एभ्री इयर मुनाफामै गएको हो। लास्ट हाम्रो जुन उयसको चाहिँ मुनाफामा गइरहेको, क्लब घाटा पनि नजाओस् मुनाफा पनि नहोस्, तर एउटा नयाँ आयाम चाहिँ गरौँ न भनेर चाहिँ सोच बनाइरहेको छु। हिजोको नाफा नै यता गयो भने हामीलाई मतलब छैन, तर क्लब चाहिँ संस्था चाहिँ घाटामा नजाओस्, हामीलाई मुनाफा चाहिएन।
हिजोको दिनमा करिब करिब 3.5 लाख 4 लाख प्राय मुनाफा गरिरहेछ। अब अहिले यो फ्लड लाइटको चाहिँ रकम मात्रै 8 लाख रुपियाँ छ, यो सिधा घाटा देखिरहेको छ। अनि यसलाई चाहिँ कसरी लिनु भएको छ? अब घाटा भयो भने चाहिँ गोधुली क्लबको कोषबाट हाल्ने भन्ने हो कि के छ माइन्डको त्यस्तो के छ?
अब त्यही हो, होइन घाटै भइहाल्यो भने हाम्रो कोषबाट हामी हाल्छौँ त्यतिसम्म त, किनभने ब्याक डिफेन्स नभइकन अलिकति प्रिपेयर नभइकन
फेरि प्रायः गोधुली क्लबले अलिकति आयस्रोत देखाउँदाखेरि अलिक दबाब फिल गरेको जस्तो कता कताबाट चाहिँ सुनिन्छ, त्यो के हो त्यो पनि अलिकति प्रश्न गरिदिनु।
त्यस्तो होइन। हामी जे छ यथावत चाहिँ हामी जे हाम्रो आएको छ त्यही देखाइदिइरहेका छौँ। उठ्नुपर्ने रकम भन्ने उठ्नुपर्ने भनेर देखाइदिइरहेको छौँ, एभ्री इयर हामी देखाइरहेको छौँ। अब हामीसँग यसो संस्थामा के अरे डिपोजिट एभ्री इयर नै भइरहेको छ होइन। तर यो जुन यो फ्लडलाइट लायो भनेर यो 8 लाख रुपियाँ भनेको चाहिँ विकासीले भने जस्तै यो अब जे पनि हुनसक्छ। यो टोटली 8 लाख त अहिले त घाटै जस्तो देखेको छ नि त, र घाटै देखेको हिजोको मुनाफा र हाम्रो कोषको तिरेर भए पनि हामी एउटा चाहिँ यो आँटेरै गरेको त्यो त्यसमा चाहिँ त्यो हाम्रो दबाब सबाब हामीलाई केही छैन,
टिकट हाँस्यो भन्छ,
होइन त्यस्तो केही छैन।
म रक्सी पिउँदिनँ ह्या गरेर हाँस्यो।
के भन्नुहुन्छ विकास सर?
ए टिकट दर चाहिँ हाम्रो उद्घाटनमा चाहिँ 100 रुपियाँ राखेको छौँ यो प्रस्तुतिले गर्दा पनि, अनि अरू बेला हामीले 50 रुपियाँ मात्र गरेको छौँ।
टिकट दर के छ पहिलाभन्दा अहिले बढ्दाखेरि
अनि सेमी फाइनल र फाइनलमा अलिकति बढी हुन्छ होला होइन। अरू बेला 50 रुपियाँ, उद्घाटनदेखि नै 50 गर्ने भनेको हिजोको दिनमा पनि हाम्रो 30-40 रुपियाँ त थियो होइन, 30 रुपियाँ थियो। अब फ्लडलाइट भएपछि 20 रुपियाँ चाहिँ त्यहाँ थप गरेर 50 रुपियाँ गरेको छौँ। अनि उद्घाटनको दिन चाहिँ 100 रुपियाँ पूर्ण राईको प्रस्तुति भएर चाहिँ 100 रुपियाँ बनाएको छौँ। त्यसपछि सेकेन्ड डेदेखि चाहिँ हाम्रो 50 रुपियाँमै जानेछ।
पूर्ण दाइले कतिवटा गीत गाउँछ?
पूर्ण राईले 3वटा 4वटा त गीत गाउँछु भनिरहेको छ।
उहाँको निःशुल्क सहयोग हो
निःशुल्क सहयोग होइन, सशुल्कै हो,
न्यूनतम।
न्यूनतम भन्दा लेभलमै छ। अब त्यो कुराहरू चाहिँ नभन्नु है दाइ भन्नुभएको छ क्या।
ए, सेपरेटमा होला त्यो चाहिँ।
हजुर
ठिक छ।
मेरो अर्को प्रश्न, यो धरानको कन्टेस्टमा यो फुटबलको इतिहासमा गोधुलीले एउटा इतिहास नै राखेको छ होइन।
हजुर
खेलाडी उत्पादनमा यस क्लबले योगदान दिएको होला, त्यस्तो स्मरणीय योग्य खेलाडी व्यक्तित्वहरू को को उत्पादन गरेको छ?
अब तपाईँको भन्नै पर्दा त 50 सालदेखि यो 50 सालमा पहिलो गोधुली भएको हो होइन। अब गोधुलीको बेस लाइन र उयो हेर्ने हो भने त अब हिजोको दिनमा अब जुन टोपीराम श्रेष्ठहरू होइन, मिलन खालिङ रोमीहरू जुन यो सिक्किमको प्लेयरहरू भयो, उनीहरू यहीँको उत्पादन पछि आएर अब यो मिलनहरू अहिले जुन मिलनहरू अब यो मनोजहरू भइरहेको छ, उनीहरू चाहिँ तपाईँको यहीँको अब गोधुली खेलेर एउटा गाइडलाइन। अब भन्दा पर्दा तपाईँले अहिले धरानको एउटा लाकेन लिम्बू भन्ने प्लेयर सुनिराख्नु भएको छ नि त, उसले उसको इन्टरभ्यूमा भनेको छ म सिङ्गापुरबाट आएर मेरो चाहिँ फर्स्ट फेस चाहिँ यो गोधुली फुटबल रनिङ कप हो, त्यहाँनिर म खेलेँ, त्यहाँबाट चाहिँ मलाई सागर दाईले चाहिँ देख्नुभयो मेरो गेममा, अनि मलाई त्यसपछि उसले डाइरेक्ट एनएसएलमा लगेर चाहिँ त्यहाँबाट चाहिँ जुन म सिङ्गापुरबाट नेपाल आउँदाखेरि मेरो फर्स्ट चाहिँ स्टेप गाइडलाइन भनेको चाहिँ जुन एउटा ग्राउन्ड भनेको चाहिँ गोधुली फुटबल रनिङ कपै हो भनेर उसले आफ्नो इन्टरभ्यूमा भन्छ। गोधुली गेम हुँदै थियो, गोधुली गेमबाट चाहिँ म चाहिँ त्यहाँबाट चाहिँ खेलेर चाहिँ 16 नम्बरबाट खेलेर चाहिँ म भएँ भने त्यस्तो प्राय धरानमा जुन यो गाइड के अरे गएको छ। अब यो तपाईँको हेम गुरुङ अब तपाईँको 72 सालको नेपालकै लिगको बेस्ट डिफेन्स पाएको छ क्या, उसले भन्छ मेरो यो प्लेटफर्म भनेको चाहिँ यो गोधुलीबाटै हो भन्ने कुराहरू उसले एटलिस्ट गरेको छ। त्यस्तो त धरानबाट जति पनि राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी र ए डिभिजन खेलिरहेको खेलाडीहरू छ, उनीहरूको चाहिँ फर्स्ट फाउन्डेसन, फर्स्ट उनीहरूको स्टेप भनेको नै प्रायः गोधुली फुटबल रनिङ कपै हो क्या। र तपाईँको धरानको खेलाडीको एउटा उदयमान खेलाडीको ड्रिम टुर्नामेन्ट भनेर पनि उनीहरूले यो गोधुली फुटबल रनिङ कपलाई लिइरहेको छ क्या। तपाईँ अब प्रायः वार्डहरूमा जानुहोस् होइन, वार्डको राइजिङ प्लेयरहरू हेर्नुहोस्, अब आउँदै गर्ने एटलिस्ट इस्टाब्लिस भइसकेको प्लेयरहरू पनि अब गोल्ड कप छोडेर पनि गोधुली चाहिँ खेल्नै पर्छ भनेर एटलिस्ट अहिले पनि प्लेयरहरू गोल्ड कप खेलिरहेछ, तर उनीहरूको फर्म चाहिँ वार्डबाट आइरहेको छ क्या। अनि तिमीहरू भ्याउँछस् भन्दाखेरि त कहाँ त आउने खेल्ने नि हिँड्ने भन्ने पनि क्या। यो टुर्नामेन्टलाई भनेपछि उनीहरूले चाहिँ त्यत्तिको चाहिँ एउटा इम्पोर्टेन्स दिएर चाहिँ गरिरहेको छ क्या। हामीले यो विज्ञहरूसँग लाइटको उयोहरूसँग सोद्धाखेरि चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ 50,000 वाटको चाहिँ चाहिने रहेछ क्या, टोटल बत्ती चाहिँ 50,000 वाट चाहिने, तर तिमीहरूलाई 40,000 क्रस गयो भने हुन्छ। तर हाइट भनेको मिनिमम तपाईँ 35देखि माथि जानुपर्छ, 40देखि माथि गयो भने एकदम राम्रो हुन्छ भनेर भनिरहेको छ होइन। यो हाम्रो एभ्री यो एउटा 40को छ, अरू 35 क्रस 40 फुटको हाइटबाट चाहिँ गरिरहेको छौँ अहिले। अब तपाईँको लाइट भनेको चाहिँ अब हाम्रो 40,000को एराउन्डमा चाहिँ उयो हुन्छ, वाट चाहिँ हुन्छ। अनि यसमा चाहिँ 70-75 केबीको जेनेरेटर चाहिने रहेछ क्या, यसमा यति वाटलाई चाहिँ धान्नको लागि
खर्च चाहिँ त्यसको फेरि डिजेल।
डिजेलमा। र मिलन भनेको मिलन ललितपुरबाट छ। अब हाम्रो उद्देश्य भनेको यहाँ प्रोडक्ट गरेर उनीहरूलाई माथि पठाउने हो, उनीहरू माथि खेलिरहेछ, उनीहरूलाई हामीले राखेको छैनौँ, खेल्दैन यसपालि उनीहरू ठ्याक्कै एनएसएल हुन्छ, एनएसएलमा चाहिँ खेलिरहेको हुन्छ।
नयाँ मिलनहरू ल्याउने हो।
नयाँ मिलनहरू उत्पादन गर्नु पऱ्यो, नयाँ मनोजहरू होइन। अब 13को अब दोर्जे तामाङ भाइहरू अहिले चलिरहेको, उनीहरू काठमाडौँ खेलिरहेको छ। अब धरानमा चाहिँ अरू नयाँ दोर्जे तामाङहरू, अब नयाँ प्लेयरहरू चाहिँ उत्पादन चाहिँ गर्ने जमर्को गर्नु पऱ्यो। यो गोधुलीबाट हामीले निक्लिन्छ पनि होला अब केटाहरू।
भविष्यमा यो गोधुली कपलाई रनिङ यो लिगमा पनि लाने छ कि यसरी नकआउट नै गर्ने? किनकि नकआउट गर्दाखेरि एउटा खेलाडीहरूलाई थाहा हुन्छ, एउटा म्याचमा कोही बेला सेट नहुन सक्छ, कहिले कहिले चाहिँ राम्रो चाहिँ दामी दामी टिम पनि फ्याट्टै नकआउटमा त छुट्टिन सक्छ कि। अनि के छ भावी योजना चाहिँ यसलाई लिगमा लाने चाहिँ सोच्नु भएको छ कि सोचेकै छैन भन्ने?
होइन, लिग पहिला तपाईँको यो छैटौँ सातौँ संस्करणमा लिग पनि गराएको छ गोधुली फुटबल रनिङ कप के। अब हाम्रो सोचमा त कति राम्रो छ नि सोच त, फेरि कस्तो राम्रो गर्छौँ कि सोच कि अब त्यही आर्थिकै कुराहरू आउँछ, हरेक कुराहरू ग्राउन्डको कुरा। अब किनभने यो जतिवटा टिम हुन्छ ग्रुप वाइज, वर्ल्ड कप जस्तो ग्रुप वाइज गरेर ग्रुप च्याम्पियन निकालेर गर्ने सोच त छ होइन। अब त्यसले गर्दाखेरि 15 दिन त कति गाह्रो हुन्छ, त्यसको हुनुपर्ने चाहिँ खास चाहिँ यो गोधुली फुटबल रनिङ कप चाहिँ लिगै हो, ग्रुप स्टेज गरेर लिगै गर्नुपर्ने। तर त्यो फाइनेन्सियलको कुराहरू आउँछ होइन। भोलि गएर अलिकति हामी राम्रो स्पोन्सरमा गइसक्यौँ, राम्रो इन्कमको भयौँ भने त यो अवधारणा त लिगै गर्नु चाहिँ सबभन्दा बेस्ट चाहिँ हो क्या यो। किनभने राम्रो टिम पनि कोही कोही बेला त नकआउट गेममा त हार्न सक्छ नि त, त्यस्तो त भएको पनि छ यहाँनिर होइन। अब लिगको यो गोधुली फुटबल रनिङ कप लिगको अवधारणा लाने भन्ने त छँदैछ होइन, तर त्यसको लागि त्यही आर्थिक कुराहरू आउँछ। अलिकति हामी आर्थिकमा बलियो भएपछि हामी लाने जस्तै चाहिँ छ क्या।
अनि दुईवटा वार्डहरूले चाहिँ सहभागिता जनाउनु भएको रहेछ होइन, 2 र 7ले।
हजुर हजुर,
त्यहाँ चाहिँ होइन यो फुटबल ग्राउन्ड नभएर हो कि उहाँहरूले चाहिँ इन्ट्रेस्टै नदिनु भएको हो?
होइन इन्ट्रेस्ट त दिएकै हो।
हजुर।
अब 2 र 9 के अरे 7 भनेको चाहिँ बजार एरिया भयो क्या। अब बजार एरियामा चाहिँ अब प्लेयर पनि अलिक नहुने नै भएर चाहिँ उनीहरू सहभागी नजनाउनु भएको होला।
त्यहाँ चाहिँ खेलकुद भन्ने व्यापार
हजुर लाग्दैन, हाम्रो पार्किङ शुल्क छैन,
अनि
सेक्युरिटी गरेको त्यो बाटोमा चाहिँ त्यो पार्किङ सुरु गर्न मेन भनेको बाइक अलि हराउनु चान्स हुन्छ, रेयर भए पनि हेलमेटहरू चाहिँ एकदम उयो हुने रहेछ। अब सेक्युरिटीलाई चाहिँ राखिदिन्छौँ, अब चोरको कति दाउ भने जस्तो केही भइहाल्यो भने त अब छँदैछ, तर हामी सेक्युरिटी राखेर चाहिँ उनीहरूलाई चाहिँ त्यो बाइकहरूको चाहिँ सुरक्षा चाहिँ गर्ने एउटा सेक्युरिटी खटाएर दुइटा खटाएर गर्ने भन्ने भइरहेछ। ल त अब है
सम्पूर्ण पत्रकार मित्रहरूलाई यो हाम्रो पत्रकार सम्मेलनमा निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै भोलि हाम्रो औपचारिक उद्घाटन समारोह 6 बजीदेखि सुरु हुनेछ।
कडेल दाइ, कडेल दाइ मामाले झन्डै खाइदियो।
यसको लागि पनि सम्पूर्ण पत्रकार मित्रहरूलाई यहीँबाट निम्तो दिँदै यो पत्रकार सम्मेलन सफल बनाइदिनको लागि उपस्थित भइदिनु भएकोमा धन्यवाद दिँदै यो पत्रकार सम्मेलन यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु।
मजाको डल्लो रहेछ कफेर जस्तो। त्यो बिचरा उठिसक्यो, त्यो मुसो दलिसकेपछि उसलाई बोल्न लाग्यो नि त। अनि हाम्रो विनोदले लगेर हातमा दियो, खानु भन्यो।
हस्।